नमस्ते सबैजनालाई। आज बुधबारको दिन नेप्से अपडेट सँगसँगै तपाईँले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो, हामी सबैजना कमेन्टको रिप्लाई गर्नुहुन्छ र केही वाचलिस्टहरू छ, वाचलिस्ट पनि लिएर आएको छु। अब भोलि बजारमा हामीले कस्तो स्टकमा इन्ट्री गर्ने एउटा वाचलिस्ट पनि लिएर आएको छु, हामी त्यसको पनि बारेमा कुरा गर्ने नै छौँ। र बजारको अबको यात्रा कहाँसम्म हुनेछ त्यसको बारेमा हामीले सधैँ नै कुरा नै गरिरहेको छु। र अब हामीले कस्तो स्ट्राटेजी बनाउने होइन, बेच्नु भएको छैन भने अब हामीले कस्तो स्ट्राटेजी बनाउने र किन्नु भएको छैन भने पनि हामीले अब कस्तो स्ट्राटेजी बनाउने र एकदमै स्ट्रङ होल्ड नै गरिरहेको छ भने पनि अब हामीले के गर्ने आउने दिनहरूमा होइन, त्यसको बारेमा पनि अब हामी कुरा गरिन्छौँ। र फ्राइडे मौद्रिक नीतिको समीक्षा आउँदैछ, त्यसले कस्तो प्रभाव पार्न सक्छ बजारमा, त्यसको बारेमा पनि आज हामी कुरा गर्ने नै छौँ। र बजारले साँच्चीकै बुलको यात्रा समातेको हो के देखिन्छ टेक्निकली हेर्दा, त्यसको बारेमा पनि आज हामी कुरा गर्नेछौँ। र त्योभन्दा अगाडि धेरैजनाले चाहिँ हाम्रो टेक्निकल एनालाइसिस क्लासको बारेमा सोधिरहनु भएको थियो, सर अब क्लास लिनु पर्यो, बुल सुरु हुनु लाग्यो, यही बेला हो क्लास लिने, हामीले पनि जान्नु पर्यो, टेक्निकल एनालाइसिस सिक्नु पर्यो भनेर धेरैजनाले सोधिरहनु भएको छ। र टेक्निकल एनालाइसिस क्लास चाहिँ हाम्रो यही सन्डेबाट एकदमै जिरो लेभलबाट 100% ग्यारेन्टीको साथ क्लासहरू सुरु हुँदैछ। एकदमै जिरो लेभलबाट हाम्रो क्लासहरू सुरु हुँदैछ र एकदमै धेरै लसहरू गुमाइरहनु भएको छ र आफैले एनालाइसिस गरेर फ्युचरमा एउटा राम्रो प्रोफेसनल ट्रेडर बनेर कसरी प्रोफिट कमाउने अथवा कसरी लसहरूलाई चाहिँ रिकभर गर्ने भनेर एकदमै सोचिरहनु भएको छ भने चाहिँ टेक्निकल एनालाइसिस क्लास सिक्न सक्नुहुनेछ। हाम्रो आइतबारबाट क्लासहरू सुरु हुँदैछ, बेलुकाको टाइममा तपाईँहरूले क्लास सिक्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईँले आफ्नो नाम चाहिँ रजिस्टर गर्न सक्नुहुन्छ। यो मेरो वाट्सएप नम्बरमा फोन अथवा कल अथवा म्यासेज गरेर चाहिँ आफ्नो नाम रजिस्टर गर्न सक्नुहुन्छ। लिमिटेड सिट बाँकी छ, तपाईँहरूले चाहिँ एकदमै जिरो लेभलबाट त्यसमा तपाईँले रेकर्डिङ भिडियोहरू पनि पाउनुहुन्छ। र टेक्निकल एनालाइसिस क्लासमा सिक्ने कुराहरू अब क्यान्डलस्टिक प्याटर्नहरू, चार्ट प्याटर्नहरू, इन्डिकेटरहरू, डिमान्ड सप्लाई भनेको के हो, भोल्युम कसरी हेर्ने, सपोर्ट रेजिस्टेन्स भनेको के हो, ट्रेन्ड लाइनहरू भनेको के हो, रिस्क म्यानेजमेन्ट कसरी गर्ने, प्राइस ओभरअलमा प्राइस एक्सन भनेको के हो, धेरै कुराहरू छ। यो कुराहरू चाहिँ हामीले क्लासमा सिक्नेछौँ। त्यसको लागि चाहिँ हाम्रो सन्डेबाट क्लास सुरु हुँदैछ एकदमै जिरो लेभलबाट, जसलाई चाहिँ टेक्निकलको केही पनि नलेज आउँदैन, एकदमै जब गर्नुहुन्छ होइन, जब गर्नुहुन्छ अथवा एकदमै बिजी हुनुहुन्छ, बिजनेस छ अथवा टेक्निकल एनालाइसिस क्लास सिक्न मन लागेको छ, आफैले ट्रेड गर्न मन लागेको छ, आफैले टेक्निकल चार्ट हेरेर बाइसेल गर्न मन लागेको छ भनेर सोचिरहनु भएको छ भने चाहिँ अब क्लास सुरु हुँदैछ एकदमै जिरो लेभलबाट। यसमा तपाईँले रेकर्डिङ भिडियोहरू पनि पाउनुहुनेछ है त। अब हामी जाउँ बजारको एनालाइसिस गरौँ। बजारको एनालाइसिस गर्दाखेरि बजारमा आज एकदमै राम्रो र्याली आएको छ। आज इन्ट्राडे करेक्सन हुँदै बजारमा एउटा राम्रो मुभ आएको छ। लगभग दिउँसो कति बजेपछि भने लगभग 1 बजेपछि बजारमा एउटा मुभ आएको छ र आज बजारमा 9.61 अङ्कले चाहिँ वृद्धि भएर 2665.60 अङ्कमा गएर क्लोजिङ भएको छ। र आजको हामी सेक्टर वाइज हेर्छौँ भने ब्याङ्किङ इन्डेक्स हरियो छ, डेभलपमेन्ट ब्याङ्क हरियो छ, फाइनेन्स इन्डेक्स केरलमा रातो छ, होटेल एन्ड टुरिज्म हरियो छ, हाइड्रो पावर हरियो छ, इन्भेस्टमेन्ट लाइफ इन्सुरेन्स रातो छ, म्यानुफ्याक्चरिङ हरियो छ, माइक्रो फाइनेन्स हरियो छ, म्युचुअल फन्ड नन लाइफ रातो छ, अदर्स इन्डेक्स हरियो छ र ट्रेडिङ इन्डेक्स पनि आज हरियोमा क्लोजिङ भएको छ। र आजको हामी टप गेनरमा हेर्छौँ भने आइपिओ नै छ, Jhapa, Sagar, Swastik, SJIL, RF, PL, MSLB, FMDBL लास्टमा तानेको छ, पिपिएल, त्यसै गरी एसडिएसपिसीमा आज मुभ आएको छ, तामुरमा पनि आज मुभ आएको देखिन्छ। त्यसै गरी आजको टप लुजरमा चाहिँ बिएनएल, युएसएलबी, एसपिएल, डिएचएल, बन्दीपुर, त्यसै गरी बुङ्गाल, त्यसै गरी राधी, यिनीहरू चाहिँ आजको टप लुजरमा देखिन्छ भने आजको टप टर्नओभरमा के देखिन्छ, NRN, Shivam, SDL, Bandipur, HRL, USLB, Varun, NGPL, NRIC, Radhi, यिनीहरू चाहिँ आजको टप टर्नओभरमा देखिन्छ भने आजको हामी टप भोल्युममा हेर्छौँ भने आजको टप भोल्युममा चाहिँ Varun, Shivam, NGPL, PPL, NRN, Bandipur, Nifra, अपी, एचडिएसपिसी यिनीहरू चाहिँ आजको टप भोल्युममा देखिन्छ भने आजको टप ट्रान्जेक्सनमा चाहिँ Bandipur, SBL, DHL, Bungal, NRN, HRL, Mobil, Varun, Shivam, USLB यिनीहरू चाहिँ आजको टप ट्रान्जेक्सनमा देखिन्छ भने आजको टोटल टर्नओभर चाहिँ 6 अर्ब 69 करोडभन्दा माथिको चाहिँ टोटल टर्नओभर आएको छ। एकदमै राम्रो टर्नओभर आएको छ बजारमा। दिनभरि चाहिँ बजार लगभग 1 बजेभन्दा अगाडि चाहिँ के भइरहेको थियो भने अलि भोल्युम कम आइरहेको थियो, त्यसपछि चाहिँ बजारमा एउटा भोल्युम चाहिँ राम्रो आएको छ र आज चाहिँ बजारमा हिजोको भन्दा राम्रो भोल्युम आएको छ। हिजोको भोल्युमलाई चाहिँ जितेर आज माथि गएको छ। र आज हामी हेर्छौँ भने 142वटा कम्पनी बढेको देखिन्छ भने 104वटा कम्पनी चाहिँ घटेको देखिन्छ र 11वटा चाहिँ आज अनचेन्ज भएको हामी देख्न सक्छौँ है त। अब हामी जाउँ ओभरअल चार्टतिर जाउँ। टेक्निकली हेर्दा बजारले हिजो एउटा ड्रागन फ्लाई डोजी अथवा एउटा इन्डिसिजन क्यान्डल फर्मेसन गरेको छ भने आज पनि एउटा स्पिनिङ टप अथवा एउटा लोवर रिजेक्सन भनेको लोवर के भएको छ, तलसम्म आएको बजारलाई चाहिँ तानेर माथि लिएर गएको छ भनेपछि प्राइस बढाउन खोजिरहेको छ। दिनभरि तल तल झारेर एकुमुलेट गरेर लास्टमा चाहिँ माथि बढाइरहेको चाहिँ हामी देख्न सक्छौँ। भोल्युम हेर्छौँ भने एकदमै राम्रो भोल्युमहरू इन्क्रिज हुँदै गएको छ। अब भोलिको बजारमा के हुनु पर्यो भने 7 अर्बदेखि 8 अर्बभन्दा माथिको भोल्युम आउनु पर्यो र यो रेजिस्टेन्स लेभल छ, यो रेजिस्टेन्स लेभललाई चाहिँ ब्रेकआउट गर्नु पर्यो है, यो रेजिस्टेन्स लेभललाई चाहिँ ब्रेकआउट गर्नु पर्यो। अब मैले हिजो नै भनिरहेको थिएँ प्रोफिट भएको स्टकहरू छ भने बिस्तारै प्रोफिट बुक गर्नु होला होइन, किनकि बजार झर्न थाल्यो भने बेच्न भ्याइँदैन होइन, बेच्न भ्याउँदैन, फेरि ला अब त यत्रो झरिसक्यो अब के बेच्ने भन्छौँ हामीले, त्यसपछि फेरि जहाँबाट किनेको थियौँ त्यही लेभलमा आउन सक्छ। त्यही भएर प्रफिट भएको स्टकहरूलाई बिस्तारै प्रफिट बुक गर्दै जानुपर्छ। हामीले बिस्तारै हिजोबाट प्रफिट बुक गर्दै गएको छौँ, आज पनि के लेभलमा अलिअलि प्रफिट बुक गऱ्यौँ र केही न्यू स्टकहरूमा इन्ट्री पनि गरेको छौँ होइन। खातामा भएको स्टकमा पनि हामीले के लेभलमा इन्ट्री गरेको छौँ र केही नयाँ स्टकहरूमा पनि इन्ट्री गरेको छौँ। र 1 आवरबाट हेर्दाखेरि पनि एकदमै पोजिटिभ देखिरहेको छ। यो जुन अघिल्लो रेजिस्टेन्स लेभललाई ब्रेकआउट गरेको छ, यो लेभलहरूलाई ब्रेकआउट गरेको छ, 1 आवरबाट पनि एकदमै पोजिटिभ देखिरहेको छ। र हामीले आज चाहिँ के गर्यौँ भने मैले तपाईँहरूलाई के भनेको थिएँ, एचआरएल दिएको थिएँ, वाचलिस्ट को कोले लिनुभयो सबैजनालाई बधाई छ। मेरो भिडियो हेरेर जो जसले एचआरएल लिनुभयो एकदमै राम्रो मुभ आएको छ होइन। मैले यो चार्ट हालिदिएको थिएँ, लोवर रिजेक्सन क्यान्डल एकदमै राम्रो क्यान्डल बनाउँदै माथि गएको छ। फर्स्ट टार्गेट 900 भनेको थिएँ, हामीले बिस्तारै थोरै थोरै प्रफिट बुक गर्दै गएको छौँ र अझै होल्ड नै बाँकी छ। हाम्रो सेकेन्ड टार्गेट 970को लेभल छ। एचआरएलमा एकदम राम्रो मुभ आइरहेको छ। र अस्ति आरएसडिसी मैले भनेको थिएँ, हामीले ग्रुपमा पनि बाइकल दिएको थिएँ मैले, आरएसडिसीमा पनि राम्रो मुभ आएको छ। लगभग हाम्रो यो बिलो नै यो डिमान्ड जोनमा हाम्रो बाई भएको थियो, एउटा राम्रो र्याली आइरहेको छ आरएसडिसीमा होइन। धेरैवटा स्टकहरू छ जुन चाहिँ अहिले एकदमै राम्रो र्याली आइरहेको छ, राम्रो मोमेन्टम आइरहेको छ। र अब आउने दिनहरूमा चाहिँ कस्तो स्ट्राटेजी बनाउने भन्दाखेरि अब बजारको रेजिस्टेन्स लेभल यो नजिकै छ, 2680देखि 2700को लेभल छ, जुन चाहिँ रेजिस्टेन्स लेभल के छ त एकदमै नजिक छ। भनेपछि यो लेभललाई चाहिँ बजारले के गर्नु पऱ्यो, भोल्युमसहित ब्रेकआउट गर्नु पऱ्यो। यो लेभललाई चाहिँ के गर्नु पऱ्यो, बजारले भोल्युमसहित ब्रेकआउट गर्नु पऱ्यो। यसरी के हुनु पऱ्यो, एकदमै एउटा स्ट्रङ बुलिस क्यान्डल बनाएर चाहिँ भोल्युमसहित ब्रेकआउट गर्यो भने चाहिँ बजारले चाहिँ अब करेक्सन नआइकन होइन, करेक्सन आए पनि अबको बेस्ट बाइङ अपर्च्युनिटी हुनेछ। यो लेभलमा ब्रेकआउट गरेर यसरी एउटा करेक्सन आइहाल्यो भने पनि एउटा बेस्ट बाइङ अपर्च्युनिटी हुनेछ भनेर चाहिँ हामीले एजम्पसन गर्न सक्छौँ। र अब यो सप्लाई एरियालाई चाहिँ बजारले पचाउँछ कि पचाउँदैन अथवा ब्रेकआउट गर्छ कि गर्दैन भन्ने कुरा अहिलेको लागि एकदमै इम्पोर्टेन्ट छ। योभन्दा अगाडिको एउटा माइनर रेजिस्टेन्स लेभल थियो, यो लेभल लगभग 2650को लेभल यसलाई ब्रेकआउट गरिसकेको छ। अबको स्ट्रङ सप्लाई भनेको यो लेभल छ, स्ट्रङ सप्लाई जोन होइन। यो लेभल भनेको एकदम अहिलेको लागि हाम्रो के हो त, एकदम स्ट्रङ सप्लाई जोन 2680देखि 2700को लेभल। यो लेभललाई चाहिँ बजारले ब्रेकआउट गरिसकेपछि बल्ल फेरि पनि हामी एउटा स्ट्रङ बाइको लागि चाहिँ हेर्न सक्छौँ। र अब बजारको माहौल एकदमै पोजिटिभ हुँदै गइरहेको छ। किन पोजिटिभ हुँदै गइरहेको छ? अब आन्दोलनहरू, ठुलो आन्दोलनहरू केही पनि छैन र मौद्रिक नीतिको समीक्षा आउँदैछ, बोनसको सिजन हो, त्यसपछि डिसेम्बर जनवरी भनेको के हो त, एउटा हाम्रो मार्केटको सिजनेबल हो। त्यो भनेको त्यो सिजनमा जहिले पनि मार्केट के भइरहेको छ, हामीले ब्याक टेस्ट गरेर हेऱ्यो भने, पहिलाको हिस्ट्री हेऱ्यो भने त्यो लेभलमा मार्केटले चाहिँ के गरिरहेको छ भने 2 महिना राम्रो र्याली चाहिँ समातेको त हामीले देख्न सक्छौँ। त्यही भएर के भइरहेको छ मार्केटमा करेक्सन, मार्केटले के हिजो पनि करेक्सन आएको थियो, तर के भयो इन्ट्राडे करेक्सन आयो, आज पनि इन्ट्राडे करेक्सन आयो। हिजो पनि लोवर रिजेक्सन अथवा तलपट्टि विक बनाएर माथि बजार फर्क्यो र आज पनि लोवर विक बनाएर माथि बजार फर्क्यो। भनेपछि अब चाहिँ हामीले के गर्नु पर्यो भने जबसम्म बजार, अब हेर्नु है सबभन्दा इम्पोर्टेन्ट कुरा भनेको जबसम्म बजारले यो 2600 लगभग कतिको लेभल छ, हिजोको लो भनेको 2600 लगभग कतिको लेभल छ, 2600 लगभग 2635को लेभल, 2635देखि 40को लेभल, जबसम्म बजारले यो 2635देखि 40को लेभलभन्दा माथि बस्छ तबसम्म चाहिँ हामी आत्तिनु भएन बजारमा। योभन्दा माथि बस्नुजेलसम्म चाहिँ स्ट्रङ होल्ड, यदि योभन्दा मुनि जान थाल्यो भने चाहिँ के लेभलमा चाहिँ प्रफिट बुक अथवा क्यास म्यानेज चाहिँ गर्दा बेटर देखिन्छ, होइन भने अहिलेको लागि आत्तिनु पर्दैन। एकदमै धेरै प्रफिट हुँदै गइरहेको छ भने बिस्तारै प्रफिट बुक गर्ने र बाइको लागि चाहिँ राम्रो स्टकहरू छानेर एकदमै बटममा नबढेको स्टकहरू, एकुमुलेसन भएको स्टकहरूलाई चाहिँ फेरि पनि इन्ट्री गर्दै जाँदा चाहिँ बेटर देखिन्छ है त। र हामी इन्डिकेटर वाइज हेरौँ। इन्डिकेटर वाइज हेर्दाखेरि बोलिङ्गर ब्यान्ड अप्पर ब्यान्डलाई छुँदै माथि गइरहेको छ। जबसम्म अप्पर ब्यान्डलाई छुँदै माथि गइरहन्छ तबसम्म हामी आत्तिनु हुँदैन। अप्पर ब्यान्डलाई टच गर्दै माथि जानु अथवा अप्पर ब्यान्डलाई ब्रेकआउट गर्दै माथि जानु भनेको त्यो भनेको एकदमै पोजिटिभ कुरा हो। र एमएसिडी लगाएर हामी हेर्छौँ भने एमएसिडीमा के देखिरहेको छ, एमएसिडी एकदमै स्ट्रङ गइरहेको छ, स्ट्रङमा एकदमै स्ट्रङ हुँदै माथि गइरहेको छ र निलो लाइन माथि गइसकेको छ। अब यो पहेँलो लाइन चाहिँ जिरो लाइनभन्दा माथि जान बाँकी छ। यो पहेँलो लाइन चाहिँ के हुनु पर्यो, यो जिरो लाइनभन्दा माथि गयो भने चाहिँ बजार चाहिँ अब एकदमै स्ट्रङ भयो भनेर चाहिँ हामीले बुझ्न सक्छौँ। किन स्ट्रङ हुन्छ भन्दाखेरि यहाँ के भएको थियो, निलो लाइन पनि माथि गयो, यो चाहिँ पहेँलो लाइन, निलो लाइन र एमएसिडी र सिग्नल लाइन, यो एमएसिडी र सिग्नल लाइन भन्छ यसलाई। यो दुईवटा निलो लाइन र पहेँलो लाइन जिरो लाइनभन्दा माथि गयो भने चाहिँ यसो एउटा एग्रेसिभ र्याली, यो र्याली भनेको एउटा एग्रेसिभ र्याली थियो, यस्तो र्याली चाहिँ आउन सक्छ भनेर चाहिँ एमएसिडी इन्डिकेटरले चाहिँ के भनिरहेको हुन्छ, बताइरहेको हुन्छ। त्यही भएर योभन्दा माथि यो पहेँलो लाइन चाहिँ यो जिरो लाइनभन्दा माथि गयो भने चाहिँ एमएसिडी फेरि एमएसिडीले चाहिँ एकदमै स्ट्रङ बाई छ, बजार चाहिँ एकदमै स्ट्रङ भयो भनेर चाहिँ बाई सिग्नल दिनेछ। भनेपछि बोलिङ्गर ब्यान्डबाट पनि हामी एकदमै पोजिटिभ छौँ। सुपर ट्रेन्ड हेरौँ, सुपर ट्रेन्डले के सङ्केत गरिरहेको छ, सुपर ट्रेन्डलाई चाहिँ हामीले 10 र 2 बनाउनु पर्ने हुन्छ। 10 र 3 एकदमै धेरै नै हुन्छ त्यो टाइम। 10 र 2 बनाउँदाखेरि अहिलेसम्म पोजिटिभ नै देखिरहेको छ होइन, यहीँ बाई सिग्नल दिइसकेको थियो, अहिलेसम्म सेल सिग्नल दिएको छैन। या सुपर ट्रेन्डबाट पनि हामी एकदमै पोजिटिभ छ। अहिले इन्डिकेटर वाइज हामी हेर्छौँ भने इचिमो क्लाउडबाट पनि हेर्छौँ भने एकदमै पोजिटिभ छ होइन, क्लाउडभन्दा भित्र गएको छ क्यान्डलहरू, अब क्लाउडभन्दा माथि फर्किनु पऱ्यो र यहाँनिर ग्रिन सिग्नल दिनु पऱ्यो। इचिमो क्लाउडबाट हामी एकदमै पोजिटिभ छौँ, सबै एङ्गलबाट पोजिटिभै छ अहिलेसम्म बजार। जस्ट हामीलाई यो 2680देखि 2700को लेभल चाहिँ के गर्छ भन्ने कुरा मात्र कन्फ्युजन छ अहिलेको लागि। यो लेभललाई चाहिँ ब्रेकआउट गर्छ कि गर्दैन भन्ने कुरा अहिलेको लागि एकदमै इम्पोर्टेन्ट छ। जबसम्म त्यो लेभललाई ब्रेकआउट गर्दैन तबसम्म चाहिँ हामी अलि अलर्ट चाहिँ हुनुपर्छ है। अलि हामी चाहिँ के हुनु पऱ्यो भने अलि अलर्ट चाहिँ हुनुपर्छ, यो लेभलमा कस्तो रियाक्सन गर्छ त्यो चाहिँ हामीले याद गर्नु पऱ्यो है त। 1 आवरबाट हेर्दाखेरि एकदमै ट्रेन लाइनहरू ब्रेकआउट भएको छ, स्ट्रक्चर राम्रो ब्रेक गरेको छ, सबै एङ्गलबाट पोजिटिभ छ 1 आवरबाट, र एउटा हायर लो बढाउन आउन सक्छ होइन, कि अब यहीँबाट आउँछ कि अलि माथि पुगेर आउँछ। 2800लाई ब्रेकआउट गरिसकेपछि, यो लेभललाई ब्रेकआउट गरिसकेपछि, 2700लाई ब्रेकआउट गरिसकेपछि एउटा रिटेस्टहरू आउन सक्छ। त्यो लेभलमा हामीले प्रफिट बुक गरेर फेरि एउटा इन्ट्रीको लागि चाहिँ सेटअप बनाउँदा बेटर देखिन्छ। र हामी एकचोटि सेक्टर वाइज हेरौँ। सेक्टर वाइज हेर्दाखेरि के देखिरहेको छ? सेक्टर वाइज हेर्दाखेरि हाइड्रोबाटै सुरु गरौँ। हाइड्रो सेक्टर हामी हेर्छौँ भने हाइड्रो सेक्टरमा के देखिरहेको छ? हाइड्रो सेक्टरले चाहिँ जुन अघिल्लो रेजिस्टेन्स लेभल थियो यसलाई ब्रेकआउट गरेको छ र वाच गर्नुपर्ने एरिया भनेर मैले यहाँनिर भनि नै रहेको छु। यो लेभललाई ब्रेकआउट गरेको छ। हिजो पनि एउटा डोजी क्यान्डल, आज पनि एउटा डोजी क्यान्डल भनेपछि हाइड्रो एकदमै राम्रो पनि देखिरहेको छ अहिलेसम्म है। बिस्तारै मुभ आइरहेको छ, भोल्युम हेर्छौँ भने भोल्युम पनि राम्रै राइज आइरहेको छ। अब फर्स्ट टार्गेट भनेको यो 3500को लेभल छ, 3500को एरियामा चाहिँ सप्लाई आउन सक्छ। हाइड्रो सेक्टर हेर्दाखेरि ठिकै नै देखिरहेको छ। लाइफ इन्सुरेन्स हेरौँ र नन लाइफ हेरौँ एकचोटि हामी पहिला। नन लाइफ हामी हेर्छौँ, नन लाइफमा पनि राम्रै देखिरहेको छ है। नन लाइफको यो चार्ट हो, मैले देखि नै एभ्रिडे भनि नै रहेको छु। यो ट्रेन लाइनलाई ब्रेकआउट गरेको छ। आज बिहान मैले फेसबुक पेजमा पनि अपडेट गराएको थिएँ। यो लेभललाई ब्रेकआउट गर्यो, रिटेस्ट गरेर अब यसरी माथि जान खोजिरहेको छ भनेपछि यसरी माथि जाँदाखेरि चाहिँ एउटा स्ट्रङ र्याली चाहिँ आउन सक्छ नन लाइफमा है। धेरैजनाले चाहिँ नन लाइफमा अब काम छैन होइन, नन लाइफमा गएर काम छैन भनिरहनु भएको हुन्छ। अब नन लाइफमा पनि मुभ आइरहेको छ, हामीले हेला गर्न चाहिँ भएन है त। त्यसै गरी लाइफ इन्सुरेन्स हेरौँ। लाइफ इन्सुरेन्स हेर्दा के देखिरहेको छ? लाइफ इन्सुरेन्स हामी हेर्छौँ भने लाइफ इन्सुरेन्समा पनि एकदमै राम्रो र्याली आइरहेको छ। यो रेजिस्टेन्स लेभलहरूलाई ब्रेकआउट गरेर रिटेस्ट गरेर माथि जान खोजिरहेको छ भनेपछि लाइफ इन्सुरेन्स पनि एकदमै राम्रो देखिरहेको छ। घट्दाखेरि भोल्युम एकदमै कम आइरहेको छ, बढ्दाखेरि ठुल्ठुलो भोल्युम आइरहेको छ भनेपछि लाइफ इन्सुरेन्सको टार्गेट भनेको चाहिँ अब यो लेभल हुनेछ। यो लेभल चाहिँ हाम्रो के हुनेछ? टार्गेट हुनेछ। लाइफ इन्सुरेन्स पनि एकदमै राम्रो देखिरहेको छ। त्यसै गरी हामी डेभलपमेन्ट ब्याङ्क हेरौँ। डेभलपमेन्ट ब्याङ्क हेर्छौँ भने के देखिरहेको छ? डेभलपमेन्ट ब्याङ्कबाट हामी चेक गरौँ। डेभलपमेन्ट ब्याङ्कबाट हामी हेर्छौँ भने यो जुन मैले बनाइरहेको छु चार्ट होइन, यसको लिक्विडिटी यहाँ लग्यो, त्यसपछि एउटा यहाँनिर एउटा यसको के गर्यो, क्यारेक्टर चेन्ज गर्यो, त्यसपछि फेरि एउटा अर्डर ब्लकमा आयो, त्यसपछि फेरि बिस्तारै माथि जान खोजिरहेको छ। अब यसको लिक्विडिटी होइन, बाई साइड लिक्विडिटी यहाँ छ, लगभग यो कतिको लेभल छ, 5600को लेभल छ। यो लेभलसम्म चाहिँ एकचोटि जाने चान्सेस धेरै धेरै छ। त्यसपछि अर्को टार्गेट भनेको लगभग यो 5850को आसपासमा हामीले टार्गेट सेट गर्न सक्छौँ है त। त्यसपछि अब हामी हेरौँ डेभलपमेन्ट ब्याङ्कको हामीले हेरिहाल्यौँ। त्यसपछि अर्को हेरौँ जुन मैले वाचलिस्ट लिएर आएको थिएँ, हामी वाचलिस्टको पनि एकचोटि कुरा गरौँ। वाचलिस्ट हामी हेर्छौँ भने एसडब्लुबिबिएल जुन चाहिँ मैले तपाईँहरूको लागि एउटा वाचलिस्ट लिएर आएको थिएँ एसडब्लुबिबिएल है। यसको चाहिँ हामी टेक्निकल्ली हेरौँ। टेक्निकली हेर्दाखेरि यो एउटा रेजिस्टेन्स, एउटा एकदमै एउटा स्ट्रङ डिमान्ड जोन छ। यसरी यहाँबाट यसरी माथि गयो, फेरि यसरी एउटा तल आयो, फेरि माथि गयो, फेरि तल आयो, फेरि माथि गयो, फेरि तल आएर जस्ट यसलाई के गरेको छ, ब्रेकआउट गरेको छ। भनेपछि टेक्निकली एसडब्लुबिबिएल एकदमै राम्रो देखिरहेको छ। अब यो ट्रेन लाइन हेर्नु त, यो ट्रेन लाइनलाई एकचोटि यहाँ टच गर्यो, यहाँ एकचोटि टच गर्यो, त्यसपछि फेरि यहाँ टच गर्यो, फेरि एकचोटि के गर्यो, यहाँ टच गर्यो। भनेपछि यो लेभलहरूलाई के गर्यो, के गरिरहेको छ, टच गरिरहेको छ। यो लेभललाई चाहिँ ब्रेकआउट गर्न एकदमै गाह्रो भइरहेको छ। भनेपछि यो लेभललाई चाहिँ ब्रेकआउट गरेको छ, दुई दिन भयो ब्रेकआउट गरेको छ र भोल्युमहरू पनि राम्रो आइरहेको छ, बिस्तारै फर्किन खोजिरहेको छ। यसलाई चाहिँ हामीले के लेभलमा वाच गर्न सक्छौँ एसडब्लुबिबिएल। र यो भिडियोको आधारमा चाहिँ सेयर कारोबार नगर्नु होला, आफ्नो सो विवेक अध्ययन लगाएर चाहिँ जस्ट यसलाई एउटा एजुकेसनल पर्पजको रूपमा चाहिँ लिन सक्नुहुन्छ। जस्ट यसलाई चाहिँ एउटा आफैले एनालाइसिस गरेर तपाईँले वाच गर्न सक्नुहुन्छ। र यसलाई चाहिँ हामी डिसेन्डिङ ट्रायङ्गल प्याटर्न भन्छौँ। डिसेन्डिङ भनेको तल आइरहेको छ, तल यसरी एउटा फल आइरहेको छ, यसरी फल आयो, फेरि फल आयो होइन। अब यसरी यसलाई ब्रेकआउट गरिसकेपछि एउटा राम्रो र्याली चाहिँ आउन सक्छ। अब यसको टार्गेट भनेको चाहिँ हामीले लगभग यहाँनिर हेर्छौँ भने यो लेभललाई यसरी लगभग 12%को हामीले यो लेभललाई जुन यो दुइटाको ग्याप छ लगभग हामीले यहाँ राख्यौँ भने लगभग 900सम्म चाहिँ जुन यो अघिल्लो रेजिस्टेन्स लेभल छ 900को लेभल, यो लेभलसम्म चाहिँ जान सक्छ। यो लेभल हाम्रो रेजिस्टेन्स लेभल छ, यो लेभलसम्म चाहिँ हामीले टार्गेट चाहिँ सेट गर्न सक्छौँ। 900को चाहिँ हामीले टार्गेट चाहिँ लिन सक्छौँ एसडब्लुबिबिएलमा है त। त्यसै गरी हाम्रो Facebook page smart trader big बुललाई follow गर्नु भएको छैन भने सबैजनाले फलो गर्न सक्नुहुन्छ। धेरैजना सरहरूले हाम्रो फेसबुक पेज कहाँनिर छ, कसरी हेर्ने भनेर सोधिरहनु भएको छ। र फेसबुक पेजको लिङ्क चाहिँ हाम्रो युट्युब च्यानल विजय स्मार्ट ट्रेडर्समा गइसकेपछि तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। यो तलपट्टि डिस्क्रिप्सनको तलपट्टि हाम्रो लिङ्क छ फेसबुक पेज र फ्री वाट्सएप ग्रुप। फेसबुक पेजमा क्लिक गर्नुभयो भने हाम्रो फेसबुक पेज खुल्नेछ र वाट्सएप ग्रुपमा क्लिक गर्नुभयो भने हाम्रो फ्री वाट्सएप ग्रुप खुल्नेछ र फेसबुक पेज खुल्नेछ। तपाईँले फेसबुक पेजमा पनि धेरै अपडेटहरू पाउनुहुनेछ, जस्तै एनआरएनको आज बोनस को लास्ट डे रहेछ होइन, 40% बोनस सेयर र 2% चाहिँ क्यास डिभिडेन्ड रहेछ। धेरै कुराहरूको होइन वाचलिस्टहरूदेखि लिएर मैले यहाँनिर राखिदिएको छु। एसआइसिएलमा मुभ आउन सक्छ भनेर हालिदिएको थिएँ, त्यसै गरी एचआरएलको हालिदिएको थिएँ होइन। धेरै कुराहरूको अपडेटहरू तपाईँले यहाँ पाउनुहुनेछ, वाचलिस्टहरूदेखि लिएर धेरै कुराहरूको चाहिँ तपाईँले यहाँनिर अपडेटहरू पाउनुहुनेछ, त्यसलाई पनि तपाईँले फलो गर्न सक्नुहुन्छ है त। अब हामी जाउँ, तपाईँले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो, एकचोटि हामी सबैजनाको कमेन्टको रिप्लाई गरौँ। लभ फ्रम पोखरा सर भन्नुभयो, thank you so much, thank you so much sir. बजार आज घटेको जस्तै हो सर, सो भोल्युम घट्नु पोजिटिभ होला भन्नुभएको छ। ठिकै छ सर, भोल्युम हिजो अलिक कम आएको थियो, अलि घटेर पनि हो। Thank you sir भन्नुभएको छ, welcome sir. केएसबिबिएल हेरिदिनुहोस् न बाइकको लागि भन्नुभएको छ। केएसबिबिएल भनेको फन्डामेन्टल एकदम बेस्ट स्टक हो सर होइन। केएसबिबिएललाई चाहिँ लङ टर्मको लागि चाहिँ एकदमै बेस्ट छ केएसबिबिएल है, लङ टर्मको लागि चाहिँ एकदमै बेस्ट स्टक हो, एकदमै राम्रो एरियामा छ, तपाईँले वाच गर्न सक्नुहुन्छ, पार्सेन्टै लिँदा हुन्छ, यसमा केही फरक पर्दैन। यहाँनिर एउटा ग्याप बनाएको छ, लगभग 490सम्म चाहिँ सजिलै जान सक्छ है। आरजिसिएल सेल टार्गेट भन्नुभएको छ, आरजिसिएल सेल टार्गेट हेरौँ एकचोटि हामी। आरजिसिएल हामी हेर्छौँ भने आरजिसिएलमा के देखिरहेको छ, आरजिसिएल हामी हेर्छौँ भने लगभग एउटा रेजिस्टेन्स लेभल छ। यो लेभल भनेको के हो त, रेजिस्टेन्स लेभल छ। तपाईँले बिस्तारै प्रोफिट बुकको लागि पनि हेर्न सक्नुहुन्छ, राम्रो प्रोफिट आएको छ। हामीले लगभग यही रेन्ज 240-50को रेन्जतिर मैले बाइकल दिएको थिएँ भने लगभग एउटा राम्रै प्रोफिट भइसकेको छ। अलिअलि प्रोफिट बुक गर्दा पनि बेटर देखिन्छ है। पिएमएलआई र एसआरएलआई सेलिङ टार्गेट भन्नुभएको छ, पिएमएलआई र एसआरएलआई सेलिङ टार्गेट हेरौँ। पिएमएलआई हामी हेर्छौँ भने पिएमएलआईमा के देखिरहेको छ, पिएमएलआईको सेलिङ टार्गेट भनेको यो पिएमएलआई अहिले एउटा रेजिस्टेन्स लेभलमा छ, तर यसलाई ब्रेकआउट गर्न सक्ने चान्सेस धेरै छ। यो लेभललाई ब्रेकआउट गऱ्यो भने भोलिको बजारले पिएमएलआई जाने भनेको लगभग यो लेभल छ, तपाईँको 570को लेभल चाहिँ तपाईँले टार्गेट सेट गर्न सक्नुहुन्छ। र लाइफ इन्सुरेन्समा सबैभन्दा लो क्याप भनेको यही नै हो, यसमा अलिक चाँडै मुभ आउन सक्छ है त। सर एचआइडिसिएल पी वाक 192 छ, एकचोटि हेरिदिनुहोस् न भन्नुभएको छ। एचआइडिसिएल पी त त्यसमा त्यस्तो खासै रिस्क छैन है, एचआइडिसिएल पीलाई तपाईँले वाच गर्न सक्नुहुन्छ, लिन सक्नुहुन्छ है। यसमा चाहिँ त्यस्तो रिस्क केही पनि देख्दिनँ म चाहिँ, एउटै रेन्जमा खेलिरहेको छ, एउटा राम्रो डिमान्ड जोनबाट चाहिँ बढ्न खोजिरहेको छ, तपाईँले यसलाई वाच गर्न सक्नुहुन्छ है। एमएससिएल सेलिङ टार्गेट भन्नुभएको छ, एमएचसिएलको सेलिङ टार्गेट हेरौँ एकचोटि हामी। एमएससिएल हामी हेर्छौँ भने एमएससिएलमा के देखिरहेको छ, एमएससिएलको हामी सेलिङ टार्गेट हेर्छौँ भने एमएससिएल चाहिँ लगभग एउटा रेजिस्टेन्स लेभलमा गएर सप्लाई आएको छ। यो 420को लेभलमा ब्रेकआउट गऱ्यो भने चाहिँ यसमा एउटा राम्रो र्याली आउँछ, 420को लेभललाई चाहिँ ब्रेकआउट गर्न दिनु है त। बन्दीपुर आज सेलिङ हो सर, बन्दीपुरको आज बेस्ट डे थियो सेलको लागि। सर एलआइसिएनको एलआइसी भन्नुभएको छ, एलआइसिएन फन्डामेन्टल त राम्रो छ। एलआइसिएन हामी हेर्छौँ भने अब एलआइसिएन एकदमै राम्रो मुभ नै आइरहेको छ होइन। अब यो लेभल चाहिँ यसको टार्गेट भनेको लगभग तपाईँले 985को लेभलमा फर्स्ट टार्गेट चाहिँ तपाईँको यो लेभल छ होइन, यो लेभलतिर तपाईँले वाच गर्न सक्नुहुन्छ। अब यहीँनिर अड्किरहेको छ, बिस्तारै प्रोफिट पनि बुक गर्न जानु पऱ्यो, प्रोफिटको लागि पनि हेर्न सक्नुहुन्छ। निफ्रा एकदमै राम्रो छ सर है, निफ्रा एकदमै राम्रो छ, पार्सली हेर्न सक्नुहुन्छ। बिएचएल एकदमै सस्तो छ सर है, अब यसमा मुभ आउन बजारमा एकदमै स्ट्रङ र्याली आउनुपर्छ, बिएचएल सस्तो छ, एकुमुलेसन गर्दा हुन्छ। वरुण होल्ड सर है, वरुण एकदमै स्ट्रङ होल्ड, वरुणमा एकदमै राम्रो मुभ आइरहेको छ। एसएसएचएल 167मा बाई गर्यो सर, कतिसम्म माथि जान सक्छ भनिदिनु पऱ्यो भन्नुभएको छ। एसएसएचएल हेरौँ एकचोटि हामी। एसएसएचएल हामी हेर्छौँ भने यसको प्राइस एडजस्ट भइसकेपछि अब यो साइड जोनमा बसिरहेको छ होइन। अब लगभग अब यसको फर्स्ट टार्गेट भनेको यो लेभल छ, लगभग तपाईँले 180को चाहिँ तपाईँले फर्स्ट टार्गेट चाहिँ लिन सक्नुहुन्छ है। बुङ्गाल बाई गर्दा हुन्छ कि नै भन्नुभएको छ, बुङ्गाल हेरौँ एकचोटि हामी। बुङ्गाल बाईको लागि अहिले अझै तल आउनु दिनु न है, बाई यस्तो नयाँ आइपिओहरूमा तत्काल बाई गर्दा अलिक रिस्क रिवार्ड आफ्नो हिसाबले राख्न सक्नुहुन्छ होइन। अब रिस्क अलिक धेरै हुनसक्छ। सिल 300को छ, के गर्नु होला भन्नुभएको छ, सिल एकदमै राम्रो देखिरहेको छ, एकदमै स्ट्रङ होल्ड गर्नु है, सिल राम्रो छ। सर प्रिन्ट बाईको जोन हेरिदिनुहोस् न, फन्डामेन्टल टेक्निकल कस्तो छ लङ टर्मलाई भन्नुभएको छ। लङ टर्मको लागि प्रिन्ट एकदम राम्रो छ है, यसको राइट पनि आउँदैछ है। प्रिन्ट हामी हेर्छौँ भने प्रिन्ट एकदमै राम्रो जोनमा छ, एकदमै साइडो जोनमा छ होइन, यो लेभलमा एकदमै साइडो बसिरहेको छ। तपाईँले यसलाई चाहिँ मिड टर्मको लागि हेर्न सक्नुहुन्छ है, सर्ट टर्मभन्दा पनि मिड टर्मको लागि चाहिँ तपाईँले वाच गर्न सक्नुहुन्छ है त। एसएमएचएल बाई गर्ने एरियामा आएको हो सर भन्नुभएको छ, एसएमएचएल हेरौँ एकचोटि हामी। एसएमएचएल बाई गर्ने एरियामा भन्नुभएको छ, अब कन्टिन्यू फल नै आइरहेको छ होइन, यस्तो फल आएको बेलामा अहिले वेट एन्ड वाच चाहिँ बस्दा बेटर देखिन्छ सर, अहिले आत्तिनै पर्दैन यसको बाइकको लागि है। एमएन रेजिस्टेन्समा क्लोज भएको छ, यसले ब्रेकआउट गर्ने पोसिबिलिटी कतिको छ सर, प्लिज एनालाइसिस गरिदिनु न भन्नुभएको छ। एमएन बेस्ट फन्डामेन्टल स्टक हो सर होइन, यसको एकदमै राम्रो बोनस डिभिडेन्ड क्यापेसिटी छ, यसमा आत्तिनै पर्दैन है। मिनलाई चाहिँ तपाईँले सर्ट टर्म भन्दा पनि मिड टर्म लङ टर्मको लागि एकदम बेस्ट स्टक हो, होल्ड गर्दा बेटर देखिन्छ। 200 एचडिएचपिसी 210को व्याक छ, के गर्दा होला भन्नुभएको छ, एभरेजिङ गर्नु न म्याम है। एचडिएचपिसी एकदमै सस्तो छ, रिस्क एकदमै कम छ। एनआरआइसी 1355को बाई छ, ब्रोकर होल्डिङ हेरिदिनुहोस् न भन्नुभएको छ, एनआरआइसीमा राम्रो होल्डिङ छ है।
एनआरआइसी हामी हेर्छौँ भने एनआरआइसी बढ्नको लागि एकदमै रेडी पोजिसनमा बसिरहेको छ। एनआरआइसी छ भने चाहिँ बिस्तारै तपाईँले होल्ड गर्नु होला अथवा एभरेजिङको लागि पनि हेर्न सक्नुहुन्छ, लसमा छ भने अथवा न्यू इन्ट्रीको लागि पनि हेर्न सक्नुहुन्छ। एउटा राम्रो जोनमा चाहिँ आएको देखिन्छ एनआरआइसी है। यो ट्रेन लाइन जबसम्म यो ट्रेन लाइन जुन आज डोजी क्यान्डल छ यसको लो तपाईँले स्टप लस लगाएर चाहिँ एनआरआइसीमा पनि इन्ट्री लिँदा हुनेछ। एनआरआइसी पनि एकदमै धेरै नै फलाएको छ, तपाईँले चाहिँ सर्ट टर्मको लागि चाहिँ लिँदा बेटर देखिन्छ है। अब आजको लागि कमेन्ट यति नै रहेछ। फेरि पनि तपाईँलाई कुनै पनि स्टकको बारेमा सोध्न मन छ भने यो भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ, त्यसको रिप्लाई चाहिँ हामी भोलिको बजार हेरेर सबैजना कमेन्टको रिप्लाई गर्नेछौँ। र जुन वाचलिस्ट दिएको छु मैले एसडब्लुबिबिएल, यसलाई पनि तपाईँले आफ्नो सो विवेक अध्ययन लगाएर चाहिँ वाचलिस्टको रूपमा लिन सक्नुहुन्छ। एसडब्लुबिबिएल एउटा एसेन्डिङ ट्रायङ्गल प्याटर्न माथिबाट हामी हेर्छौँ भने एकदमै ठुलो फल आएको छ होइन, एकदमै ठुलो फल आएको छ। लगभग यो कतिको लेभलबाट आएको छ भने 1040को लेभलबाट 815को लेभलमा आएको छ। तपाईँले यसलाई के लेभलमा वाच गर्न सक्नुहुन्छ, एकदमै राम्रो छ होइन। स्टप लस पनि एकदमै नजिक छ, लगभग 780 बिलो तपाईँको स्टप लस हुनेछ भने यसलाई पनि तपाईँले वाच गर्न सक्नुहुन्छ। र हाम्रो टेक्निकल एनालाइसिस क्लास चाहिँ यही सन्डेबाट एकदमै जिरो लेभलबाट 100% ग्यारेन्टीको साथ क्लासहरू सुरु हुँदैछ। तपाईँले टेक्निकल एनालाइसिस क्लासको लागि पनि तपाईँले आफ्नो नाम रजिस्टर गर्न सक्नुहुन्छ। र यदि तपाईँहरूलाई चाहिँ मसँगै बसेर मेरो सुझाव सल्लाह लिएर कारोबार गर्न चाहनुहुन्छ, तपाईँ एकदमै धेरै लसहरू गुमाइरहनु भएको छ र पोर्टफोलियो म्यानेजमेन्ट गर्न एकदमै गाह्रो भइरहेको छ भने हाम्रो प्रिमियम ग्रुपमा पनि जोडिन सक्नुहुन्छ र क्लास लिनुभयो भने पनि तपाईँले आफ्नो पोर्टफोलियो म्यानेजमेन्ट पनि तपाईँलाई हेल्प हुनेछ। पक्कै पनि तपाईँले ग्रुपको लागि र क्लासको लागि तपाईँले जोइन गर्नुभयो भने धेरै कुराहरू बुझ्ने सिक्ने मौकाहरू चाहिँ तपाईँले पाउनुहुनेछ। र जहाँ जाँदै बजारको एनालाइसिस गर्दाखेरि बजारले जुन अघिल्लो यो रेजिस्टेन्सलाई ब्रेकआउट गरेको छ, 2650को लेभललाई चाहिँ ब्रेकआउट गर्यो, तर 2680देखि 2700को लेभललाई एकदमै एउटा स्ट्रङ लेभललाई चाहिँ आज टच गरेको छ। पक्कै पनि यो लेभललाई चाहिँ आउने दिनहरूमा चाहिँ ब्रेकआउट गर्ने चान्सेस चाहिँ एकदमै धेरै छ। मौद्रिक नीतिको समीक्षाले चाहिँ यसलाई ब्रेकआउट गर्ने चान्सेस धेरै छ। पक्कै पनि त्यस्तो आत्तिहाल्नुपर्ने अवस्था केही पनि छैन। र आज पनि हामीले के लेभलमा इन्ट्री गरेको छौँ, हिजोबाट अलिअलि प्रफिट बुक गऱ्यौँ, आज पनि अलिअलि प्रफिट बुक गऱ्यौँ र केही लेभलमा इन्ट्री पनि हामीले गरेको छौँ। त्यही भएर तपाईँहरूले पनि आफ्नो स्ट्राटेजी बनाउनु होला होइन, प्रफिट भएको स्टकहरूमा बुक पनि गर्दै जानुपर्छ, धेरै लोभ पनि गर्नु हुँदैन। त्यही भएर बजार हेरेर चाहिँ पार्सली प्रफिट बुक पनि गर्नु होला। र यो लेभलमा कस्तो रियाक्सन आउँछ त्यो पक्कै पनि भोलिको भिडियोमा हामीले बताउने नै छौँ। र आजको लागि भिडियो यति नै। भिडियो कस्तो लाग्यो सबैजनाले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नु होला। फेरि हामी भोलिको बजार हेरेर सबैजनाको कमेन्टको रिप्लाई लिएर आउनेछौँ। आजको लागि यति नै। हस्त, नमस्ते एभ्रिवान।